है अब खतरा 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 बोरा चाहिँ। ल we love Sukuna. Hello साथीहरू, गुड मर्निङ, स्वागत छ मेरो युट्युब च्यानलमा। आज न्यू भिडियोको साथमा तपाईहरुको माझमा आइसकेको छु म। र आज चाहिँ के भन्दाखेरि म चाहिँ नारी कल्याण समितिको सदस्य हैन, र म चाहिँ हाम्रो चाहिँ नारी कल्याण समितिलाई चाहिँ नि पत्र आएको छ अरे साफसफाई अभियानको र पञ्चायतबाट, र उहाँहरू चाहिँ सुकुना मोड हैन, सुकुना मोड यहाँ मिरिक मोड पनि भन्छ हैन, त्यहाँनिर चाहिँ भेला हुनु भनिरहनु भएको छ। र म पनि त्यहाँ जाँदैछु है, र म पनि एउटा नारी कल्याण सदस्य हो र म पनि त्यहाँ जाँदैछु। र त्यहाँको के कसो हुन्छ म तपाईहरुलाई सानो भिडियो देखाउने छु, हेर्दै गर्नुहोस्, मेरो भिडियोमा बनिरहनुहोस्। ल साथीहरू, अन्त म चाहिँ निस्केँ हैन घरबाट। र जो पनि मेरो भिडियोमा नयाँ हुनुहुन्छ है, प्लिज सब्सक्राइब अनि सपोर्ट my channel हैन। यसो गल्ली गल्ली भएर चाहिँ जाँदैछु। यहाँ हाम्रो सुकुना मोड साथीहरू हो, सुकुना मोडमा आइपुगेँ म। हेलो हाई, म चाहिँ आइसकेको छु। र आएर चाहिँ यहाँ हाम्रो अनुराज्यूकोसँग चाहिँ बसेर सेल्फी हुँदैछ। आज चाहिँ हाम्रो सफाइ अभियान अरे, र यहाँ चाहिँ ग्लोभ्स पनि लगाइसक्नु भएको छ हजुरले हो। अन्तखेरि साथीहरू, अब म पनि ग्लोभ्स लाउने हो। हो साथीहरू, आज चाहिँ साफसफाइ अभियान चाहिँ डरलाग्दो हुने रहेछ हो। हाम्रो त क्याप पनि आयो हो। ल यहाँ मास्क ओ साथी, क्याप लाएर देखाइदेऊ न एकताल। आमा उसको त फेरि हो। क्याप लाउनु हुँदैछ यहाँनिर। साफसफाइ अभियान चाहिँ डरलाग्दो घरमा। हाम्रो चाहिँ अब पहिला के अरे ग्लोभ्स पायो, त्यहाँबाट टोपी र मास्क पायो हो। अब पानी आउँदैछ र अनि हाम्रो चाहिँ अब साफसफाइ अभियानमा जुटिरहेछौँ हो। लेडिज सबै लेडिज गर्मीमा साथीहरू हो, साफसफाइ अभियान कस्तो हुने है। यता पनि छ साथीहरू। अहिले त सबैजना हाँसी हँसाइ हो। अहिले गर्मीमा चाहिँ हत्तु हेर न टोपी ल त हौ। लु हेर्नु साथीहरू, अब ग्लोभ्स, टोपी, मास्क, वाटर। पसिनाले खलखल भयो त हौ म त अहिले नै। त्यही सबै साफसफाइ अभियानको लागि। ल साथीहरू, अब चाहिँ हामीलाई यहाँबाट साफसफाइको लागि कहाँ लान्छ गो नि, साफसफाइ अभियानको लागि यहाँबाट अँध्यारो हुन्छ।
ग्राम पञ्चायत भनेको चाहिँ तल ग्राम पञ्चायत भित्र पर्छ, कसैदेखि भित्री यहीँ एकदम सफा, कहाँ कुनै जग्गामा मैला हुँदैन होइन। र तपाईँ हामीले सफा गर्दा यो मैला सफा हुन्छ भन्ने कुरा होइन। यो चाहिँ मास पब्लिकलाई चाहिँ हामी के गर्नु चाहन्छौँ भन्दा उनीहरूलाई एउटा सन्देश दिन चाहन्छौँ कि आजदेखि चाहिँ तपाईँ हामीले सुकुनालाई सफा राख्नुपर्छ भनेर। आज यदि तपाईँले हामीले सफा राख्यो बित्तिकै सुकुना पनि सफा हुन्छ भन्ने कुरा होइन। र प्रत्येक घरको व्यक्तिलाई चाहिँ हामीले के मेसेज दिन चाहन्छौँ भन्दा तपाईँको जुन घर आँगन छ त्यसलाई चाहिँ तपाईँहरूले सफा राख्नुहोस् भन्ने चाहिँ हाम्रो एउटा मेसेज हो होइन। आज हामीले धेरैवटा बोलाएको थियौँ, तर हाम्रो लागि यो जागरुकता भन्ने कुरा छैन।
जतिजना पनि हामी भेला भएको छौँ, यो मेसेज चाहिँ सबै घर घरमा पुगोस् भनेर। आज हामी सुकुना सफा मात्रै गर्दैनौँ, तर आज जो जसले यहाँनिर सफा गर्छ उहाँले आफ्नो घरलाई पनि सफा राख्ने, आफ्नो गाउँलाई पनि सफा राख्ने, एउटा स्वच्छ परिवेश तयार गर्ने चाहिँ हाम्रो एउटा उद्देश्य हो। र तपाईँलाई सबैलाई बुझ्नुहोस् कि छैन? अलिक साह्रो भन्नुहोस्, बुझ्नुहोस् कि छैन? के सुकुनाका मोडल सुकुना बनाउने हो? र त्यसो भन्दै अब हामी एउटा ग्रुप बनाउँ र विशेष हाम्रो महिलाहरूमा सुकुनाको यो जुन अफिस छ त्यहाँ बेसी मात्रामा छ है, जहाँ चाहिँ अब सारा पब्लिकहरू आइरहेको हुन्छ, त्यहाँ देख्छ। अर्को कुरा माथि छ कि है, छततिर त्यहाँनिर छ एउटा फ्लावरको छेउमा छ र त्यो जग्गामा चाहिँ अब हामी ग्रुप भएर गरौँ है। पुरा काठमाडौँको सुकुना काठमाडौँ गर्नुहोस्, काठमाडौँको काठमाडौँ गर्नुहोस् र तपाईँहरू अझै आफ्नो गाउँको मान्छे जान सक्नुभयो भने अझै राम्रो हो। र उनीहरू जति पनि छ हामीहरू यो सुकुनाको जुन छ त्यहाँ हामी सफा गर्छौँ। र एउटा ग्रुपले त गर्दैछ यहाँ, तलदेखि सफा गरेर मात्रै आउँदैछ। अन्तमा हामी प्लास्टिकको कुरा गर्छौँ, जति पनि प्लास्टिक भेट्नुहुन्छ तपाईँले त्यो बोरा भित्र हालिदिनु, बोरा भित्र हालेर बाँधेर राख्नुहोस्। र तपाईँले जहाँ राख्नुहुन्छ हाम्रो सचिन भाइ छ, सचिन भाइलाई तपाईँले फोन गरिदिनुहोस्, उसले गाडी लिएर गएर यसलाई लिएर आउँछ। के हो होइन, कुरकुरेको प्याकेट भयो, म्यागीको प्याकेट भयो, कालो प्लास्टिकहरू भयो, त्यो सबैले तपाईँ के गर्नुहोस्, छुट्याउनु फेरि एउटा टिप्नु टिपेर चाहिँ एउटा ब्यागमा हाल्नुहोस्। त्यो गर्दा चाहिँ हुन्छ, त्यो सफा हुनुको साथमा चाहिँ त्यो गाईको गोबर के भन्छ, गाईको गाईको गोबर चाहिँ स्प्रे भइहाल्छ होइन, प्लास्टिक चाहिँ हुँदैन। प्लास्टिकलाई चाहिँ तपाईँहरूले फोकस गरेर त्यसलाई चाहिँ गरिदिनुहोस्। र तपाईँहरूको जो जो ग्रुप छ भिडियो पनि बनाउनुहोस्, ठिकै छ, भिडियो बनाउनुहोस्, भिडियो चाहिँ त्यहाँ हालिदिनुहोस्। त्यसलाई कम्पाइल गरेर हामीहरू कम्पाइल गरेर एउटा स्टोरी बनाउँछौँ हामीहरू होइन, र सबै फरवर्ड गरेर त्यो हामीहरू मिडियामा पनि हाल्छौँ। प्लस फेरि हाम्रो आउने हप्तामा यहाँनिर एउटा डिस्प्ले आएको छ, डिस्प्ले र सुकुना ग्राम पञ्चायतले युनियनले के के काम गर्दैछ यो भिडियोहरू पनि त्यहाँनिर डिस्प्ले हुन्छ। बुझ्नुभयो त? गाउँ गाउँ पनि गयो भने हामीले प्लास्टिकको जुन छ बोतलमा प्लास्टिक हालेर त्यहाँ हामीले सेफ्टी हिसाबले पनि बनाएको एउटा मेसेज हो कि मैला चाहिँ नफ्याँक्नु भनेको चाहिँ हामीले सुवेश घरमा राख्नुपर्छ भन्ने मेसेज त्यो पनि हुँदैछ होइन। र त्यसलाई पनि हामी एउटा स्टोरी बनाउँछौँ। यति भन्दै अब तपाईँहरू ग्रुप बनाउनुहोस् र अब हाम्रो आजको
ल साथीहरू, अब चाहिँ हामी जाँदैछौँ हो। ल अब हेर्नुहोस्, अब चाहिँ निस्केको हामी। ल साथीहरू निस्केको है। अब चाहिँ हामी चाहिँ ओ म्याडमजी, ल बोराहरू ठिक गर्दैछ है अब। आ खतरा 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 बोरा चाहिँ। ल
यो यतिसम्म।
मेरो मास्क त मिलेको छैन क्या। अनुरा प्रधानको हालत होइन म्याडम? हामी चाहिँ नारी कल्याणबाट दुईजना मात्रै छौँ, के गर्नु साथीहरू? दुईजना छौँ हो नारी कल्याण समितिबाट, तर हामी दुईजना चाहिँ 10 जना जतिकै हो है। साथीहरू सुरु भइसकेछ यहाँ साफ अभियान चाहिँ हो। लु अहिले चाहिँ we love Sukuna, ल we love Sukuna.
ल सबैजना उभिनु त, सबैजना उभिनु न यहाँ।
लु यहाँ हेर्नुहोस्,
राम्ररी मिलाइदिनु, जस्तो छ त्यस्तै मिलाइदिनु।
We love Sukuna. साफसफाइ अभियान चलेको है यो चाहिँ। हाम्रो नारी कल्याण समितिको अरुणा ए के अरे अनुरा, उहाँलाई चाहिँ पुरा जोसमा छ अहिले। ल साथीहरू, अहिले चाहिँ हाम्रो साफसफाइ अभियान चाहिँ सकिसकेको छ र अब चाहिँ आजको ब्लग चाहिँ हजुरहरूलाई यति नै। Bye bye, bye bye everyone.